सरकारी निकायमा बढ्दै गएको भ्रष्टाचार, बेतिथि तथा अनियमितताको चाङले हरेक वर्ष बेजुरु बढ्दै गएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार सरकारको बेजुरु 6 खर्ब 69 अर्ब 86 करोड रुपियाँ पुगेको छ। पछिल्लो एक वर्षमा 95 अर्ब 60 करोड 21 लाख रुपियाँ बेजुरु थपिएको हो। सरकारी अधिकारीले कानुन उल्लङ्घन गरेर खर्च गर्दा र असुल गर्नुपर्ने रकम असुल नगर्दा बेजुरु बढ्दै गएको हो। महालेखाका अनुसार मन्त्रालयमध्ये सबैभन्दा बढी बेजुरु अर्थ मन्त्रालयमा 25 अर्ब 47 करोड 48 लाख 6 हजार रुपियाँ देखिएको छ। यस्तै क्रमशः उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा 5 करोड 55 लाख 57 हजार रुपियाँ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा 2 अर्ब 52 करोड 32 लाख 7 हजार रुपियाँ, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा 57 लाख 49 हजार रुपियाँ, कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा 3 करोड 30 लाख 5 हजार रुपियाँ, खानेपानी मन्त्रालयमा 1 अर्ब 26 करोड 59 लाख 53 हजार रुपियाँ, गृह मन्त्रालयमा 54 करोड 6 लाख 66 हजार रुपियाँ, परराष्ट्र मन्त्रालयमा 3 करोड 51 लाख 56 हजार रुपियाँ, भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयमा 60 करोड 59 लाख 37 हजार रुपियाँ, भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयमा 12 अर्ब 11 करोड 43 लाख 23 हजार रुपियाँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा 1 करोड 4 लाख 67 हजार रुपियाँ, युवा तथा खेलकुद मन्त्रालयमा 32 करोड 57 लाख 91 हजार रुपियाँ, रक्षा मन्त्रालयमा 26 करोड 11 लाख 5 हजार रुपियाँ, वन तथा वातावरण मन्त्रालयमा 11 करोड 29 लाख 97 हजार रुपियाँ, सहरी विकास मन्त्रालयमा 1 अर्ब 6 करोड 49 लाख 48 हजार रुपियाँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा 3 अर्ब 10 करोड 22 लाख 62 हजार रुपियाँ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा 11 करोड 49 लाख 67 हजार रुपियाँ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा 12 करोड 72 हजार रुपियाँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा 67 करोड 27 लाख 1 हजार रुपियाँ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा 4 अर्ब 7 करोड 50 लाख 9 हजार रुपियाँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 3 अर्ब 59 करोड 27 लाख 8 हजार रुपियाँ बेरुजु देखिएको छ। यसैगरी प्रदेशतर्फ सबैभन्दा धेरै बेजुरु मध्य प्रदेशमा देखिएको छ। लेखा परीक्षणसम्ममा मध्य प्रदेशको कुल बेजुरु 8 अर्ब 31 करोड 8 लाख 58 हजार बराबर छ। हालसम्मको बेजुरुको अवस्था हेर्दा क्रमशः कोशी प्रदेशको 5 अर्ब 58 करोड 4 लाख 7 हजार रुपियाँ, बागमतीको 4 अर्ब 28 करोड 5 लाख 61 हजार रुपियाँ, गण्डकीको 2 अर्ब 68 करोड 55 लाख 42 हजार रुपियाँ, लुम्बिनीको 4 अर्ब 2 करोड 9 लाख 69 हजार रुपियाँ, कर्णालीको 3 अर्ब 54 करोड 82 लाख 54 हजार रुपियाँ र सुदूरपश्चिम प्रदेशको 2 अर्ब 68 करोड 29 लाख 29 हजार रुपियाँ बराबरको बेजुरी भएको प्रतिवेदनले देखाएको छ। यस्तै यो वर्ष 746वटा स्थानीय तहमा गरिएको लेखा परीक्षणमा 35 अर्ब 66 करोड 63 लाख बेजुरी भएको छ, जसमध्ये क्रमशः 6 महानगरपालिकामा 3 अर्ब 23 करोड 1 लाख रुपियाँ, 11 उपमहानगरपालिकामा 1 अर्ब 61 करोड 2 लाख रुपियाँ, 273 नगरपालिकामा 12 अर्ब 86 करोड 8 लाख रुपियाँ र 456 गाउँपालिकामा 1 अर्ब 4 करोड 80 लाख रुपियाँ बेरुजु कायम भएको तथ्याङ्क छ। यसैगरी क्रमशः सङ्घीय सचिवालयमा 9 लाख 2 हजार रुपियाँ, सर्वोच्च अदालत र मातहतका 66 निकायमा 6 करोड 46 लाख 34 हजार रुपियाँ, निर्वाचन आयोगमा 3 करोड 46 लाख 42 हजार रुपियाँ, मानव अधिकार आयोगमा 15 लाख 56 हजार रुपियाँ, आदिवासी जनजाति आयोगमा 1 लाख 35 हजार रुपियाँ, महान्यायाधिवक्ताको कार्यालयमा 30 लाख 2 हजार रुपियाँ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सरकारी कार्यालयतर्फ 56 लाख 28 हजार र सङ्गठित संस्थातर्फ 67 लाख 3 हजार रुपियाँ, राष्ट्रिय योजना आयोगमा 25 लाख 57 हजार रुपियाँ बेरुजु देखिएको छ। यसरी राज्यका अधिकांश निकायमा देखिएको बेजुरो सुधारका लागि सरकारले राजस्व परिचालन, कानुन तर्जुमा र कार्यान्वयन, सङ्घीयता कार्यान्वयन, नियमन व्यवस्था, उद्योग तथा व्यापार, अनुदान, सार्वजनिक ऋण व्यवस्थापन, संरक्षण तथा उपभोग, अभिलेख, दिगो विकासका लक्ष्य, आयोजना व्यवस्थापन, सूचना प्रविधिको प्रयोग, भ्रष्टाचार नियन्त्रण र सुशासन लगायतका पक्षमा ध्यान दिन आवश्यक रहेको सरकारवालाहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।